नमस्ते सबैजनालाई, welcome छ भ्लगमा मेरो दिदीबहिनी दाजुभाइ। नमस्ते गर्नु,
Uncle and नमस्ते।
यसरी झुकाउनु, शिर शिर झुकाउनु न।
Uncle and नमस्ते।
ल यहाँबाट चाहिँ अल्छो भयो छोरी, यता बस्नु ल, यता बस्नु न। ए जता पलेटी मारेर बस्नु।
यता बस्नु चाहिँ
यो चाहिँ सानो भाइलाई छोरीहरूले जामा ल्याउनु बाबा भनेको थियो, जामा लिएर आयो। यो चाहिँ सानो भाइलाई ल, त्यो सानो भाइ, सानो भाइ हो कि ठुलो भाइ हो? यो तिम्रो हो क्यारे?
बाउलाई मुखमा बाबु अब पनि
यो कट्टु कान्छी छोरीलाई, कान्छी छोरी अलि लुगा लगाएको छैन रहेछ, कान्छी छोरीले यो घरमा लाउने है।
हाफ
अबै मेरो बाबु सानैलाई पनि छ, सानैलाई यो चाहिँ सानैलाई,
त्यो चाहिँ आशालाई होला, यो चाहिँ सुनिलालाई होला। त्यो छोटो रहेछ अहिले।
यो चाहिँ आशालाई, सानो कान्छी छोरीलाई, यो चाहिँ सुनिलालाई ठिक्क हुन्छ।
ए छोटो हुन्छ होला है। यो चाहिँ सुनिलालाई
दाजुभाइ बजार गएको थियो, घर आइपुग्यो मेरा दाजुभाइ दिदीबहिनीहरू। नानीहरूलाई लुगा फाटा दसैँको लागि यसो ल्याइदिएको, दसैँको लागि नै भनौँ न, अब त कति छ र होइन।
दसैँको लागि त्यो बेला
हामीले पहिला पहिला यस्तो यस्तो नयाँ नयाँ लुगा लाउनु पाएको भए कम राम्रो हुन्थ्यो, काम त उफ्रिन्थ्यो, म त बुरुक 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 उफ्रिन्थेँ यार, कसम यार।
भदौ अझै
यो चाहिँ घरमा छेड्नको लागि। खोइ त छोरीले ल, यो तपाईँको लागि, यो चाहिँ सानै कान्छालाई, हाम्रो कान्छालाई ल।
त्यहाँ राख्नु न अहिले।
अनि यता यता के के ल्याएको छ, के के ल्याएको छ, योहरू चाहिँ के हो? यो चाहिँ ठिक घरमा लगाए। यो चाहिँ ल है, ल उठ्नु त छोरी, उठ्नु त छोरी,
च्यातेको छ कि हेरेर राम्रो
यता आउनु, यता आएर नाप्नु त, नलाउनु ल, यो त दसैँको लागि हो नि त, समात्नु न। यो चाहिँ तपाईँको जामा,
नलाउनु ल, नापिरहेको
नाप चाहिँ नाप्नु दसैँमा लाउने हो है। कान्छी छोरीको लागि यो, कान्छी छोरी अलि नाङ्गै बसेको रहेछ है, फेरि दिदीले मात्रै ल्याएको भनेर फेरि रहेछ।
छ्याङ छ्याङ भन्दा मिला
त्यो कुन चाहिँ कान्छीलाई हो? कान्छीलाई यो बहिनीको पनि समात्नु।
बिहा मुला त्यसलाई पनि
कम पऱ्यो बाबाको, यसलाई नै पऱ्यो नि, तपाईँको दुईजनाको गरेर 2300-2400 पऱ्यो नि। अनि यो चाहिँ तपाईँको ल माथि लाउने। आहा कति राम्रो है।
हेरौँ त त्यो राखेर।
ल जामा कि मन पऱ्यो, मन पऱ्यो, कसेर बोल्नु न, मन पऱ्यो।
मन पर्यो।
अबै आशाको दसैँमा पैसा हाल्ने, पैसा छोरीको चाहिँ आशाको चाहिँ पैसा हाल्ने,
तिम्रो त आउँदैन त्यसमा। अनि
त्यसमा आउँदैन, भोलि पर्सि बाबाले किनिदिन्छ। यो चाहिँ पैसा हाल्ने ल, यसको सेट, यसको सेट।
त्यसको चाहिँ कट्टो छैन भित्र है। के आउँदो रहेछ हेरौँ त, पल्टाएर हेरौँ त आउँछ होला।
खै कटु सटु
नआएको लाउनु भइहाल्छ नि, अब
छैन, कटु त छैन, यसको त कटु छैन रहेछ। ल ल यो प्लास्टिकमा हालेर राख्नु, बहिनी र तिम्रो एकै ठाउँमा राख्नु ल है, दसैँको लागि हो नि छोरी।
पल्टाएर राख्नु, सबै राख्नु
फेरि कान्छी छोरी किन नदेखाएको भन्नु होला तपाईँहरूले।
नाङ्गै छ न,
नाङ्गै नाङ्गो त नाङ्गो के भन्नु, लु गर्मीले लुगा फुकालेर बसेन।
पल्टाएर राख्नु।
बहिनीहरूको
आजको एउटा मात्रै हो, दुईटा मात्रै हो।
दुईवटा, तिमीहरू दुईजनाले दुईवटा। ल आज बजारबाट ल्याएको सामानहरू हेर्नु होला हजुरहरूले।
यस्तो गर्ने हो कि उठ्न,
लास्टै गर्मी छ, के गर्नु नानीहरूलाई, हाम्रो त अब उमेर गइहाल्यो।
उठ्नु पऱ्यो।
पहिला पहिला बाबा आमा हुँदाखेरि हामी पनि यसरी खुसी हुन्थ्यो कि, बच्चाहरू हेर्नु कति खुसी भएको छ यसरी लुगाहरू ल्याइदिँदाखेरि।
ल
यो चाहिँ सानै फुच्चेलाई चारवटा यो तुनावाला यो के भन्छ, स्यान्टो, स्यान्टो होइन यसो फुच्चेको।
आज
अनि अरू के ल्याएको छ त यार?
हेर्न न, आफै किनेको मैले।
योहरू सबै राख्ला मम्मी चाहिँ, यो सबै राख्ला।
मम्मी चाहिँ यहाँ घरतिर सब आनन्द बसेर।
गर्मी भएर कटु मात्र ल्याएर बसेको रहेछु मम्मी चाहिँ पनि। के के ल्याएको छ हौ? मोमो साँच्ची भए मोमो ल्याएको थिएँ यार, मोमोहरू
मोमो त बनाइसक्यो होला है, निकाल्नु न।
बोक्न है मोमोहरू नि। एक प्लेट सक्छ
फाइन मार्नु त एकछिन। बाख्रा आइसक्यो, बाख्रा लगाउनु जाऊ तिमीहरू दुईजना।
छोरी, बाख्रा बाख्रा एकचोटि भयो भने ल। ल दाजुभाइ दिदीबहिनीहरू नानीहरूलाई खानेकुराहरू छोरी एक प्लेट ल खानु छोरी,
खानै छ त ल
खानु खानु।
राख्नु ल।
कालीमाया पनि यसो नमस्कार गर्न आएको भए हुन्थ्यो, लुगा लाएर, लुगा अलि उयो लाएर।
छोरी लिनु, तपाईँ पनि छोरी तिमी पनि लिनु त। छोरीहरूलाई तपाईँ भन्नु हुँदैन भन्छ, तपाईँ भनेको भने फेरि भोलिपर्सि पनि सिक्छ नि त। आहा कस्तो कस्तो राम्रो फुरुक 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 भएको छ यार बच्चाहरू। मलाई पनि लास्टै खुसी लाग्यो आज त। नानीहरूले ल्याउनु भयो। बाबाको त मेरो त लुगा टन्नै छ क्यारे, यो
राम्रो
बाबा यहाँ गुडिया रहेछ नि,
गुडिया रहेछ
टोपी पनि लगाएको।
टोपी पनि रहेछ।
हो र। ल
राम्रो छ कि छैन जामा? बाबाले किनेको,
राम्रो छ।
सबै बाबाले किनेको, मलाई हेर्न लायो।
हामीले त 10 रुपियाँको इलामे कटु लाउँथ्यो पहिला पहिला, अहिले त यस्तोहरू छ।
माथि गर्ने हो कि यसरी? हो,
अब पख्नु यहाँ।
भोलि पर्सि बजार जाँदा लाउनु हो।
ल छोरी ल ल त्यो राख्नु, त्यो अघि अघि ल्याएको चाहिँ त्यो घरमा लाउने है।
ल्याउनु यहाँ राख्ने मम्मीले। ठिक हुन्छ कि हुँदैन?
तिमीहरूको चाहिँ
नापेन त, नापेर हेरेन त लायो।
ठिक्क हुन्छ के, मैले उयो गरेपछि ठिक्क हुन्छ।
फेरि रमाइलो नलाउनु त टुक्रो छोरी जाऊ।
ओए छोरी स्वाट्टी स्वाटा हान्नु त्यसलाई, लट्ठीले हान्नु न। ए तँलाई त के ल्याएँ नि त मैले त हो है, न्याङ्ग गरेँ त बा। के खाने मामा खाने? के ल्याएँ नि त बा यसलाई त, खोइ मामा दिएन एउटा।
खै बाबाले क्यारे यहीँ बोल्ने
ल ए यहाँ रहेछ, ल खाने यहाँ
खाँदैन कि त्यसले, के खान्छ?
खान्छ नि।
मासु बस्न आएपछि के हुन्छ? यहाँ ल्याउँछ। खै
ब्याट्री लो भएछ। कस्तो कस्तो मधुरो देखेको है। झोल पनि ल्याएछ,
त्यो भयो बाबाले दिँदैन त निकालेको।
झोल ल्याएछ। ल
चाउमिन पनि दिन्छ कि मम्मीले? चाउमिन पनि ल्याएको छ,
लाइन पनि गयो कि क्या, कस्तो आँखै कमजोर कमजोर भयो कि आज त घाममा। लिनु झोलहरू, चाउमिन पनि ल्यायो है।
चाउमिन पनि ल्याएको छ होइन?
खै कता कता छ के के।
छ, दुई प्लेट छ।
यो चाहिँ छेरपट्टिको औषधि।
कस्तो हो गाडी दुख्ने जस्तो छ त यो त।
इस चाउमिन यो।
छिट छिट गरेर
हामीलाई त पहिला पहिला खुराक नपुगेर खोइ काम त दुब्लो भएको छ यार।
किन खान्छ?
2 प्लेट चाउमिन ल्याएछ बाफरे बा।
त्यो टुक्रो टुक्रो छ नि।
यस्तो चिजहरू सानोमा मैले खानु पाएको भए त बा म त यसरी दुब्लाउँथेन नि, कम दुब्लो भएको छ। मेरो छोरीहरूले चाहिँ एकदम खानु पाओस् भनेर त मैले मिठो मिठो चिजहरू ल्याइरहेको हुन्छ, सुन्तला स्याउहरू। अनि यता सामानहरू अझै छ मेरो दाजुभाइ दिदीबहिनीहरू।
मम्मी
यता ल्याउ, मम्मीले हालिदिन्छ।
कस्तो भयो कि यो चल फुकाल्नु सक्ने फुकाल्यो।
तातो छ मम्मी।
ए पानी पनि पऱ्यो, फ्याराङ ऱ्याङ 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 पानी पऱ्यो यहाँ। मासु मांस पनि ल्याएछ नि साथीभाइ त्यहाँ। हा बिरालो देखेर डराउँदो रहेछ। तिमीहरू खाने खालको बिरालो होइन नि यो त हो।
न हात धोएर खाए त यसले।
बोडीहरू हेर्नु सक्नुहुनेछ। यो टमाटर 2 केजी, 2 केजी टमाटर, बोडी बोडी।
मम्मीले हाल्नुहुन्छ।
ल सबैजना योहरू अब बाहिर निकालेर राख्नु पऱ्यो, फेरि कुहिन्छ।
यिनीहरूले भात खाँदैन अब।
खोर्सानी 1 पाउ, बाख्राले खाएर सक्यो घरको त है।
छेत्रीले रोएर होइन।
मासु मांस पनि ल्याएको छ है। यस्तो दाजुभाइले चट्ट पारेर त देखाउनु पऱ्यो मासु मांस भन्ने जन्तु त। भाइले चाहिँ कस्तो तालले मासु खाँदो रहेछ भनेर मासु त यहाँ हेर्नु न बा, जिन्दगीमा यस्तो यस्तो
त्यसलाई चाहिँ हालेको भाइ रोयो क्या।
पाहुनाहरू आउँछ सङ्क्रान्तिको भाग, अब चट्ट पारेर दिनु पऱ्यो।
बाबा
3 केजी मासु लिएर आएछ। ल ल बुढी यो मासु प्लाक्टु पार्नुपर्ने, खोइ त लुगा लगाउँदैन तपाईँ त यहाँ,
यहाँ नानी रोइरहेछ।
के गर्नु त बा?
सानो मेरो छोरालाई के भयो? टुटु गरेको खोइ, टुटु गरेकै छैन त।
बाफरे बा।
गऱ्यो ए आफैमा टुटु गरेछ नानी।
ल बुढी तपाईँको काम यही हो, मासु मासु सेला सेला पारेर सुकाउने ट्याक्क।
अहिले गर्छु कि अहिले गर्छु है। नानी
अब भएन त अब के गर्नु, टोकौँ है।
टुटु गरेको मेरो कान्छीले।
हो दसैँ भनेर चाहिँ भन्नु नमिल्ने हो। मासु चाहिँ 3 केजी ल्याएको छ यहाँ।
मलाई लाउँदै मुदै मुत पार्यो नि, के खाने अब यस्तो मनोज चम्पन च्याम
लु भयो त अब
तेरो लुगामा पनि
मासु चाहिँ दाजुभाइ दिदीबहिनीहरू हाम्रो चाहिँ
यहीँ राखेपछि अनि
यस्तै छ, के गर्नु दाजुभाइ दिदीबहिनीहरू।
न चढाउँ सुकाएर राखेको छु।
ल यो मासु चाहिँ अब पाहुनालाई पनि हुन्छ, कोही त सुकाएर पनि राख्नुपर्छ। यसो चट्ट पारेर मासुको त डङ्गुर 3 केजी मासु त एक नाङ्लो देख्ने यार। आम्मामामामा, यो बुढी बुढी यो मासुलाई चाहिँ सेला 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 पार्नुपर्ने यार।
अहिले पार्छु नि म।
लुगा लगाएर आउनु बुढी, लुगा लगाएर आउनु, गनाइहाल्छ जहाँ गर्मी होइन ल।
अब बिहानको लुगा
सबैजना मेरो दिदीबहिनी दाजुभाइ हजुरहरू पनि एकअर्काको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। मलाई पनि धेरै तपाईँहरूले माया गर्नुहोला मेरा प्यारा नेपाली दाजुभाइ दिदीबहिनीहरू। के गर्नु, काली मायाको यतापट्टिको अलिकता गयो आज भनेर चाहिँ अहिले फेरि लाइन आइहाल्यो फेरि।
कट्टुमा छ,
हुन्छ हुन्छ, कट्टुमा पनि हुन्छ। नमस्कार ठोक्नु सबैजनाले। ल सेला पार्नु बुढी,
कट्टु लगाइरहेछ। नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई।
सबैले माया गर्नु होला। पानी पऱ्यो ब्ला राङ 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 दाजुभाइ दिदीबहिनीहरू।
बजार गएर आएको, गर्मीले यति यति सकाएको
मुढामा बसेर उयो गर्नु,
कट्टु छ। के गर्नु त, नानी रोइरहेछ अहिले, म अहिले गर्छु।
नानी दुईवटा हो, यत्तिकै राख्ने है, च्याट्टै जान्छ कि।
अलि भिजाउनु प्याज होइन यो
हो
बनाएछ।
गनाएको त छैन, गनाउनु चाहिँ थालेको। यो झन्डर मन्डरहरू सबै
बजार गएको के घुम्नै पाएन, नानीले नानी गर्मी भएर
घुम्नै पाएन, घुम्नै पाएन।
गाह्रो रहेछ। नानी सानो नानी बोकेर हिँड्नु
यो प्लास्टिकहरू चाहिँ यस्तो प्लास्टिकहरू चाहिँ किरा फटेको भयो भने चाहिँ बाहिर फ्याँक्नुपर्छ है। आमानी बाख्राहरू
पस्यो चोरमा घाँस खानै पाएन नि पानी परेर
घाँस खानै पाएन नि बिचरा।
घाँस काटेर राखेको।
बाख्राहरू सबै आयो त।
अहिले उठ्यो भने काट्नु खै अहिले हेर्छु कि त्यो टिप्नु त। टमाटर आमाम के पनि ल्याएको टमाटर,
2 केजी 1 करोड
यो पनि भिजाएर राख्नुपर्ने
1 करोड 1 करोड पर्नु थालेको थियो।
टमाटर। यो चाहिँ सबै मिठो हुन्छ टमाटर बाख्रा।
मलाई त कहिले खाउँ खाउँ भइरह्यो है। ओहो, बाघ वर्षको मान्छे सिंह राशि चट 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 काटेर।
अनि उ त्यो ल्याएन छ त, मलाई मनपर्ने चिज ल्याएन बुढी
आलु ए भुँडी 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 त ल्याएर। ओए ओए ओए,
आलु चाहिँ ल्याएछ कि त्यो
हेलो, नो डिस्टर्ब, ओके। दुई जिउको छ, यसलाई पनि दिने यार अलिकता।
अलि काटेर दिन्छु हो।
ल काटेर दिनु ल। उठ्छ उता चाहिँ यो पनि दुई जिउको छ नि त, बिचरा खाउँ खाउँ लाग्ने उमेर हो नि त यसको पनि।
कुरकुरे छ हो। बाख्रा रमाइलो भयो, कराउँदै आयो।
यसलाई काटेर अलिकति दिनुपर्ने। टन्न अगाउन्जेल दियो भने ओ भित्र, ओ सम्धि भित्र नपसौँ त। बाख्रा आयो त,
लखार्नु सानो
लखानु सानो होइन खाइराख्नु भएको छ। लु लाग्यो लाग्यो मेरो छोराले। अहिले मलाई भ्वाक्क दिन्छु। ल बुढी लु, म थन्का मन्का गर्छु बाख्राहरू। ल पानी पऱ्यो मेरो दाजुभाइ दिदीबहिनी, पानी पऱ्यो मेरो सम्पूर्ण दिदीबहिनी दाजुभाइ।
बाख्रा हेर्नु त जानु, बाख्रा हेरेर आउनु त।
कति? 4 4 8 4 4 4 4 8 4 4 8 8 4 1200को मासु बाख्रा
बोडी त कति थोरै ल्याएको भनेको मलाई
आधा किलो लिएर आएको।
1 किलो ल्याउनु त।
मासु हो, मासु एउटा छ खाइदिउँ म। दामी।
मेरो छोरालाई वास्तै गरेन।
के गरौँ दाजुभाइ दिदीबहिनीहरूले, यस्तै हो। अब मासु मांस चाहिँ म मासु मांस भन्ने चिज चाहिँ तपाईँको चपचप अहिले मैले मासु मांस भन्ने जन्तु चाहिँ हप्तामा एकचोटि ल्याउँछु कि 1 किलो कि आधी किलो। अनि कहिले कहिले बजारतिर पुग्यो भने चाहिँ तपाईँको चाहिँ टङ्ग एक महिना चाहिँ होइन 15 दिनले पुग्ने ताले मस्तले होइन यो सेला पारेर सुकाएर राख्यो। पाहुना साहुना आयो भने अलिअलि पाहुना भन्दाले कतै टाढा टाढाको मान्छे दिदीबहिनीहरू कता कता आउँछ नि त कहिलेकाहीँ
टाढो छ त कसरी आउनु?
होइन बजारबाट
होइन नि, यसो पाहुना आयो भने कसरी टाढो
कहिले कहिले सागहरूमा साग सब्जीहरूमा
सुनिन।
एक नरी मिसाउनु पर्छ, यस्तो च्वाट्ट हुन्छ कि यो त दुई छाक हुन्छ नि सागमा हालेर मजाले टकटक खाने। पहिला सुरुमा खाने बेलामा त वाक वाक आउनु खानुपर्छ, वाक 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 आउनु थाल्यो। अनि पछि भोलिपल्टदेखि चाहिँ सुकुटी भएपछि चाहिँ सागमा अलिकता 6-7वटा चोक्टा, फेरि पर्सिको बेलामा 6-7वटा चोक्टा, आपा यस्तो खतरा हुन्छ कि भात जान्छ कि भा
खोइ त
दिन्छु नि के। तपाईँ दुई जिउको हो हुनु चाहिँ। अब यहाँ काटी यो अब सबै दिउँ भने मलाई फेरि घाटा हुन्छ। अब
बाख्रा होल्नु न मम्मी चाहिँ एकछिन।
पख्नु त हुल्छु कि पख्नु न, घाटा हुन्छ। लिनु न ल, न यो अलिकता चाख्नु ल। औ पक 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 पक, यो त म पोलेर खानुपर्छ। ओहो
के रहेछ?
छाला रहेछ कि, छाला दिनु हुँदैन।
मागिरहेछ है, काटेर दिनु थोरै।
काट केले काट्न दिए, यस्तो छ अनि
उता ल्याउनु न अनि उता अचानक
अचानक ल्याउनु त हो है।
ल्याउँछ र
धर्म आउँछ फेरि दुई जिउको मान्छेले दियो भने दिन्छु के दिन्छु, पक्नु नि यार।
कट्टी र अचानक ल्याउनु बाबाले
यो देऊ, यो देऊ,
हात बाटिदिनु नि त्यता
त्यो यो दिउँ भन्दा यत्रो ढुङ्ग्रो पो उचाल्छ त, के भएको है?
टक्क ल्याउनु।
ल
खोइ कट्टी ल्याउनु नि छ त्यहाँ माथि छ त, चुलो माथि, उत्यहाँ नाङ्लोमा छैन, नाङ्लोमा चुलो माथि नाङ्लोमा उत्यहाँ
पक पक पक, हतियार चलाउनु हुन्छ कि हुँदैन?
टाउको जाला नि त्यहाँ त्यसको
ल्याउने छ कि दुई जिउको छ बिचरा। ल खानु
टोक्न सक्छ,
ल, कस्तो हामी जस्तो हो नि त बिचरा,
देखाइदेऊ न।
किन देखाउनु पर्यो बिचरालाई?
कसरी खाएको रहेछ
ल
कसरी खाएको रहेछ हेर्नु।
छोरी छोटो उता बस्नु, बाबालाई एकदम हट भयो।
लाइन नि गयो है। छोरी तिमी त पानी खाएको जाऊ चुलोबाट भन्छु पैसा टाउको थाप्ने एकचोटि।
यसले कसरी खाएको रहेछ हेर्नु है दाजुभाइ दिदीबहिनीहरू। भागिहाल्यो अबि नानीहरू ठ्याट्टै देख्यो कि।
ए मासु लगेर टोटाउनु नि हाल्यो।
ल दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई ढोगे, तपाईँहरू सबैजनाको माया सपोर्ट आशीर्वाद होइन, मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजनाले माया गर्नुहोला, सपोर्ट गर्नुहोला। कतिले सोध्नुहुन्छ भाइको युट्युबबाट पैसा आयो कि आयो, अब आयो कि आएन भनेर सोध्नुहुन्छ। मेरो पैसा आएको छैन, अब आउँछु, पैसा आयो भने म हजुरहरूलाई भन्नेछु। अब केही समय पछाडि आउँछ होला, सायद 2-3 महिना पछाडि दाजुभाइ दिदीबहिनीहरू मतलब आउँछ होला भनौँ न दसैँतिर। ल सबै तपाईँहरूको माया सपोर्ट आशीर्वाद सबैले यसरी माया गरिदिनु होला। अनि हजुरहरू पनि मेरो देश विदेशबाट हेरिराख्नुहुने आमा बुवा लगायत मेरो दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई ढोग्दै ल भिडियोलाई चाहिँ यहीँ राख्दछु। हस्त पछिको दिनहरूमा भिडियोहरू ल्याउने छु। सबैजनाले माया गर्नुहोला, सपोर्ट गर्नुहोला। जय होस्।